अनुरागबाट नै हामीलाई भगवानको प्राप्ति हुन्छ। भनिन्छ मृदेहमाठ्यं सुलभं सुदुर्लभं प्लवं सुकल्पं गुरुकर्णधारं मयानुकूलेन नभस्त्वरितं पुमान् भवाब्धीन तरे स आत्महा। यो मनुष्य शरीर भनेको भवसागर पार गर्ने जहाज हो र यो जहाजको खेवैया को हुनुहुन्छ त गुरुदेव हुनुहुन्छ। उहाँले हामीलाई यो भवसागरबाट पार तराउनुहुन्छ। भनिन्छ चाहे शङ्कर समान किन नहोस्, चाहे ब्रह्म समान किन नहोस्, तर यदि जीवनमा गुरु प्राप्ति गरेको छैन भने भगवानले नियम बनाउनु भएको छ, भगवानलाई प्राप्त गर्न सकिँदैन। भगवान आफै उच्च उच्च स्वरमा उद्घोष गर्नुहुन्छ, गुरु बिना भवनिधि तरहि न कोई, जो बिरन्ची शङ्कर सम होई।
गुरु बिन भवनिधि तरहि न कोई, जो बिरंचि शंकर सम होई।
गुरु बिना भवनिधि तरहि न कोई, जो बिरन्ची शङ्कर सम होई।
गुरु बिन भवनिधि तरहि न कोई, जो बिरंचि शंकर सम होई।
यो मनुष्य शरीर प्राप्त गरेको भवसागर पार तर्नको लागि हो र यो भवसागर पार तराउनेवाला गुरुदेव हुनुहुन्छ। त्यसैले हरेक शास्त्रमा यदि हेर्ने हो भने हरेक शास्त्रमा गुरुको वर्णन गरिएको पाइन्छ। भगवान शङ्कर पनि उच्च उच्च स्वरमा गुरुकै महिमा गाउनुहुन्छ, जसलाई गुरु गीता ग्रन्थ नामकबाट उहाँले गुरुको महिमा गाउनुभएको छ। त भगवानले नियम बनाउनु भएको छ कि गुरुबाट नै मलाई प्राप्त गर्न सकिन्छ। जसरी हाम्रो स्कुलमा नियम हुन्छ, पहिले टिचरसँग हामीले सल्लाह गर्छौँ र टिचरबाट समाधान नभएको भाइस प्रिन्सिपलकोमा पुग्छ, भाइस प्रिन्सिपलकोबाट समाधान नभएको बल्ल प्रिन्सिपलकोमा पुग्छ, हो कि होइन? त्यस्तै प्रकार भगवानले पनि आफ्नो नियम बनाउनु भएको छ कि गुरुबाट मात्रै म प्राप्त गर्न सक्छु। श्री भक्तमाल जस्तो महान ग्रन्थमा नावाचार्यजी महाराजजीले, नामदेवजी महाराजजी जो अत्यन्त दुर्लभ सन्त हुनुहुन्थ्यो, उहाँको बारेमा वर्णन गर्नुभएको छ। भनिएको छ कि कतिपयले प्रश्न गर्ने गर्नुहुन्छ कि गुरु बिना भगवान प्राप्त गर्न सकिँदैन र जीवनमा गुरुको आवश्यकता किन? यहाँ नामदेवजी महाराजजीको चरित्रको दर्शन गर्नुहोस् हजुरले। नामदेवजी महाराजजीले जीवनमा यति तप गर्नुभयो, यति जप गर्नुभयो र अन्तको समयमा उहाँलाई भगवानको दर्शन भयो। तर भगवानले भन्नुभयो कि नामदेव, तिमीले जति जप गरे पनि, जति तप गरे पनि म तिमीलाई त्यति बेला स्वीकार्नेछु जब तिमीलाई गुरुको मार्ग निर्देशन प्राप्त हुन्छ। त्यसैले त गीतामा पनि उच्च उच्च स्वरमा श्री कृष्णजीले उद्घोष गर्दै अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, यदि मलाई बुझ्न छ भने सर्वप्रथम गुरुको शरणमा जाऊ। मलाई यत्तिकै बुझ्न सकिँदैन। मलाई बुझ्नको लागि त गुरु वाणीबाट हामीले सत्सङ्ग कथालाई श्रवण गर्नुपर्दछ। श्री कृष्णजी भन्नुहुन्छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। भगवानको दर्शन गर्नको लागि हामीलाई दिव्य दृष्टि चाहिन्छ र त्यो दिव्य दृष्टि हामीलाई गुरुबाट प्राप्त हुन्छ। भनिएको छ, श्री गुरु पदनख मणिगण ज्योति सुमिरत दिव्य दृष्टि होती। दशरथजी महाराज पनि भन्नुहुन्छ, जय गुरु चरण जसले गुरु कृपा प्राप्त गरेका छन् उनीहरूले जीवनमा समस्त ऐश्वर्य, धन, वैभव प्राप्त गर्नेछन्। किन? किनकि गुरु चरणमा आमिय मुरिमय चूरन चारु समन सकल भव रुज परिवारु। चार पदार्थ प्राप्त हुन्छ, धर्म, अर्थ, काम, मोक्ष। गुरुमा नै त्यो ऊर्जा हुन्छ। जसरी मानौ कि कोही व्यक्तिलाई करेन्ट लागिरहेको छ, त्यो करेन्ट लागेको व्यक्तिलाई हजुरहरूले यदि छुन जानुभयो भने के हुन्छ हजुरहरूलाई? भन्नुहोस् त आमा बुवा। खै त आवाजै आएन। कथा त सुनिरहनु भएको छ नि? दुईजनाको मात्रै हात उठ्यो, दुईजनाले मात्रै सुनिरहनु भएको हो। यदि सुनिरहनु भएको छ भने एकपटक भन्नुहोस् त, सियावर रामचन्द्र की
जय।
त गुरुबाट दिव्य दृष्टि प्राप्त हुन्छ, गुरुबाट हामीलाई मार्ग निर्देशन प्राप्त हुन्छ, गुरुबाट उपाय प्राप्त हुन्छ। दशरथजी महाराज पनि गुरुको वन्दना गर्नुहुन्छ। यति मात्रै हो र माता पार्वती पनि जब उहाँको सप्त ऋषिहरूले परीक्षा लिन आएका थिए, सप्त ऋषिहरूले भन्छन् कि पार्वती, तिमीले आफ्नो गुरुको वचनलाई विश्वास गरेर यति कठिन तप गरिरहेका छौ, तिमीलाई थाहा छ तिम्रो गुरुले जुन कुरा तिमीलाई भनिरहेका छन् त्यो सत्य होइन। तिम्रो गुरुले त तिमीलाई आफै जस्तै जोगी बनाउने प्रयास गरिरहेका छन्। नारद पार्वती माताको गुरु हुनुहुन्थ्यो। नारद पार्वती माताको गुरुको रूपमा यहाँ पार्वती मातालाई मार्ग निर्देशन गर्नुहुन्छ तपको लागि। तर सप्त ऋषिहरू आएर भट्काउने प्रयास गर्छन्। तब पार्वती माताले भन्नुहुन्छ, म जस्तो सौभाग्यशाली यस धरामा अरू को हुन सक्छ जसले गुरु कृपालाई प्राप्त गरेको छ। उहाँले भन्नुहुन्छ, जसलाई गुरुको वचनमा विश्वास छैन त्यस्ता व्यक्तिले सपनामा पनि कहिले सुख प्राप्त गर्न सक्दैनन्। किनकि हामीलाई यो भवसागरबाट, यो दुःखको भुमरीबाट निकालेर आनन्द प्रदान गराउनेवाला नै गुरु हुनुहुन्छ। पार्वती माता भन्नुहुन्छ, गुरु के वचन प्रतीति न होई, सपने हो सुगमन सुख सिद्धि तेहि।
गुरु के वचन प्रतीति न होई,
भन्नुहुन्छ कि गुरु वचनमा विश्वास गर्नुपर्दछ। भनिएको छ कि सद्गुरु वैद्य वचन विश्वासा। हामीले सामान्य रूपमा पनि जब डाक्टरकोमा जान्छौँ, डाक्टरले हजुरलाई भन्नुहुन्छ कि आमा हजुरको त अब पेटको अपरेसन गर्नुपर्छ। तब हामी के भन्छौँ? केही जिज्ञासा, केही प्रश्न गर्छौँ, किन, कसरी, म त पेटको अपरेसन गर्दिनँ। हामीले के यस्तो भन्छौँ त? भन्दैनौँ। डाक्टरले भन्नुभएको हरेक कुरामा हामी विश्वास गर्छौँ, किनकि हामीलाई थाहा छ कि डाक्टरले भन्नुभएको कुराबाट हाम्रो रोग निको हुन्छ। त्यस्तै हामी सबैलाई पनि एउटा रोग लागेको छ। त्यो के रोग हो थाहा छ हजुरहरूलाई? खै त भन्नुभएको थाहा छ? त्यो रोग हो भवरोग। त्यो भवरोग भनेको बार बार जन्म मरणको चक्करमा आइरहनु, त्यसबाट हामीले छुटकारा पाउनु पर्दछ। त्यसको लागि सद्गुरु गुरुको वचन भनेको नै वैद्यको यहाँ तुलना गरिएको छ। यदि सन्तको वचनलाई विश्वास गर्ने हो भने हामी यो भवरोगबाट मुक्ति प्राप्त गर्न सक्छौँ, यो भवरोगबाट हामी निको हुन सक्छौँ। यसरी गुरु वन्दना गर्नुहुन्छ। हनुमान चालिसामा पनि सर्वप्रथम के भन्नुभएको छ गोस्वामी तुलसीदासजीले? श्री गुरु चरण सरोज रज, निज मन मुकुर सुधारी, बरनउँ रघुवर बिमल जसो, जो दायक फल चारी। राम नाम जपी जपी मनको मैलो धुनु छ,
राम नाम जपी जपी मनको मैलो धुनु छ,
एक दिन त रामकै प्यारो हुनु छ। हो कि होइन?
एक राम कै प्यारो हुनु छ।
हजुरहरूले लुगा फोहोर भयो भने के गर्नुहुन्छ? साबुन लगाएर धुनुहुन्छ। तर मनको मैलोलाई कसरी सफा गर्ने? यहाँ उपाय बताइएको छ। मनको मैला सफा गर्नको लागि गुरुबाट प्राप्त भएको मन्त्रबाट राम नाम जाप गरेर हामीले मनको मैलोलाई धुनु पर्दछ। त्यसैले आउनुहोस् सबैजना एकपटक नाचेर हामी गायन गरौँ। राम नाम जपी जपी मनको मैलो धुनु छ,
राम नाम जपी जपी मनको मैलो धुनु छ,
एक दिन त रामकै प्यारो हुनु छ।
एक दिन त रामकै प्यारो हुनु छ।
को को रामको प्यारो हुन चाहनुहुन्छ एकपटक उठेर नाच्नुहोस्। राम नाम जपी जपी मनको मैलो धुनु छ,
जपी जपी मनको मैलो धुनु छ,
एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ। एक दिन त रामकै जपी जपी मनको मैलो धुनु छ, राम नाम जपी जपी मनको मैलो धुनु छ, एक दिन त रामकै प्यारो हुनु छ,
एक दिन रामकै प्यारो हुनु छ,
एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ,
एक दिन रामकै प्यारो हुनु छ,
रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ। सियावर रामचन्द्र भगवानको। त एक दिन त हामी रामकै प्यारो हुनु छ। त्यसैले यो अनमोल मनुष्य शरीरमा किन अनमोल रतन राम नाम धन प्राप्त नगर्ने? त्यसको लागि गुरु वन्दना गर्दै सन्त वन्दना गर्नुहुन्छ गोस्वामी तुलसीदासजीले। सन्त भनेको राष्ट्रको गहना हो। सन्तलाई हामीले जहिले पनि संरक्षण गर्नुपर्छ, सन्तलाई जहिले पनि हामीले सम्मान गर्नुपर्छ। आज हाम्रो समाज सन्तबाट धेरै टाढा छ। हामी सन्त गुरुसँग जोडिन चाहँदैनौँ। हजुरहरूले यदि माता कौशल्यालाई चरित्रको दर्शन गर्नुहुन्छ भने त्यहाँ माता कौशल्याले श्री रामचन्द्रजी, लक्ष्मणजी, भरतजी र शत्रुघ्नजीलाई सन्त गुरुसँग जोड्नुहुन्छ। किन? किनकि गुरु र सन्तबाट हामीलाई संस्कार प्राप्त हुन्छ। बाल्य अवस्थादेखि नै हामीले हाम्रो कलिलो नानी बाबुलाई संस्कार दिन अत्यन्त जरुरी छ। संस्कारबाट नै हाम्रो व्यक्तित्व निर्माण हुन्छ, संस्कारबाट नै हाम्रो आत्मविश्वास बढ्छ, संस्कारबाट नै हामी जीवनमा अघि बढ्न सक्छौँ। त्यसको लागि सन्त गुरुको चरणमा हामीले जोड्नुपर्छ। तर हामी आज के गर्छौँ? घरमा सन्त कोही आइपुग्नु भयो भने पनि हामीले नानी बाबुहरूलाई त्रास देखाउने गर्छौँ। अझ सानो बेलामा त भन्ने गर्थ्यौँ, कोही बच्चा रोइरहेको छ भने नरौ नरौ जोगी बाबा आउनुहुन्छ, यस्तो भन्ने गर्छौँ, हो कि होइन? एकपटक म यात्रा गर्दै थिएँ आफ्नो कार्यक्रमको क्रममा भारत छिमेकी मुलुकमा प्रस्थान गर्ने समयमा एउटै फ्लाइटमा सन्त भगवान पनि विराजमान हुनुहुन्थ्यो। त त्यहाँ एउटा बालक रोइरहेको थियो र आमाले सम्झाउँदै हुनुहुन्थ्यो कि हल्ला नगर है, पछाडि कान काट्ने जोगी बाबा आउनुभएको छ, फेरि तिम्रो कान काटिदिनुहुन्छ। मलाई सुनेर आश्चर्यचकित लाग्यो कि हामी आज सन्त गुरुप्रति हाम्रो सन्ततिलाई जोड्न चाहँदैनौँ, अनि कसरी हाम्रो समाज संस्कारवान बन्छ, अनि हामीले कसरी राष्ट्रको मङ्गल गर्न सक्छौँ।
सन्त भनेको राष्ट्रको धरोहर हो, हामीले उहाँहरूलाई सुरक्षा दिनुपर्छ। यदि सन्त यस धरामा हुनु भएन भने हाम्रो धरा सुरक्षित रहन सक्दैन। त यस व्यासपीठबाट जगतको कल्याण गर्नुहुने, मानव सेवा गर्नुहुने, सम्पूर्णको सेवा गर्नुहुने सम्पूर्ण पूज्य गुरुजनहरू र सन्तजनहरूमा म हृदयदेखि नै नमन अर्पण गर्न चाहन्छु। अब सन्त वन्दना गरेपछि गोस्वामी तुलसीदासजी असन्तको पनि वन्दना गर्नुहुन्छ। किन असन्तको वन्दना गर्ने? भन्नुहुन्छ कि जबसम्म हामीमा नराम्रो विवेचना गर्ने बुद्धि आउँदैन, केवल म मात्रै राम्रो, मैले गरेको मात्रै राम्रो, हामी जबसम्म यसमा लागिरहन्छौँ तब हामीलाई हाम्रो सफलता प्राप्त हुँदैन। भनिन्छ कि व्यक्तिमा गुण विवेचात्मक हुन अत्यन्त जरुरी छ। मैले के गल्ती गरिरहेको छु, मेरो कमी के छ र त्यसबाट मैले के सुधार गर्न सक्छु, त्यसको हामीले चिन्तन गर्न अत्यन्त जरुरी छ। र म यस व्यासपीठबाट विशेष गरेर आदरणीय जन पूज्यजनहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि कथाको क्रममा मबाट केही त्रुटिहरू हुन सक्छ होला। बिहान मात्रै एउटा खबर आएको थियो, त आदरणीय जनहरू अझै मेरो कमीलाई हजुरहरूले औँलाइदिनुहोला ताकि आगामी कथामा मैले यसलाई सुधार्न सकौँ। त हामी युवामा पनि विशेष गरेर यो गुण विवेचात्मक हुन अत्यन्त जरुरी छ कि कमी के छ। तर आज हामी हाम्रो कमी कहलाउन चाहँदैनौँ। केवल भनिएको छ कि राम्रो कहलाउने प्रलोभन र नराम्रो कहलाउने भयबाटै हाम्रो नाश भइरहेको हुन्छ, हाम्रो पतन भइरहेको हुन्छ। यदि पंक्षीले यस्तो सोच्ने हो भने हावा लागेको छ, यो हावा मलाई उड्नको लागि मेरो रुकावट हुन्छ भनेर यदि पंक्षीले सोध्छ भने कहिले पनि आफ्नो उचाइलाई प्राप्त गर्न सक्दैन प्रिय भक्तजनहरू। तर जब हावाको विरोधले नै पंक्षीलाई माथि उठाइरहेको हुन्छ, पंक्षी उडिरहेको हुन्छ, त्यस कारणले गरेर अवश्य पनि माथि उडान लिँदाखेरि विरोध त आउँछ नै, निन्दा त आउँछ नै, तर हामीले हाम्रो कमी कमजोरीलाई केलाएर जीवनमा अघि बढ्नुपर्छ भन्ने सन्देश म दिन चाहन्छु। र आज यस कुराको आवश्यकता हाम्रो युवा जगतलाई छ। हामी के गर्छौँ, हाम्रो माता पिताले भनिदिनुपर्छ कि तिम्रो यो गल्ती भएछ नि, हामी झोला बोकाएर घरबाट घर छाडेरै जान लाग्छौँ। त माता पिताको वचनलाई सुन्नु, आदरणीय जन पूज्यजनको वचनलाई मनन गर्नु, उहाँहरूको वचनबाट हामीले जीवनमा अगाडि बढ्नु पर्दछ। धैर्यता र सङ्घर्षको जीवनबाट नै हामीले शिखरलाई चुम्न सक्दछौँ। प्रिय युवा वर्गहरू, म हजुरहरूलाई एक प्रसङ्ग सुनाउन चाहन्छु। भनिएको छ कि मेढक, मेढक भनेको के हो थाहा छ हजुरहरूलाई? के होला? कथा त सुनिरहनु भएको छ नि, सुनिरहनु भएको छ नि? एकपटक भन्नुहोस् त, जय श्री राम। मेढक यानि कि भ्याकुता। एकपटक भ्याकुताहरूको प्रतियोगिता भएछ र भ्याकुताहरूको प्रतियोगितामा सबैजनाको त्यहाँ कसले छिटो माथि रुखलाई चढ्ने भन्ने प्रतियोगिता भइरहेको रहेछ। र सबैजना अब प्रतियोगिताको लागि त्यहाँ सिठी बज्न लाग्यो। जसै सिठी बज्यो भ्याकुताहरू सबैजना रुख चढ्नतिर लागे। तर केही समयमा नै रुख चढिसकेपछि सबै भ्याकुताहरू बिस्तारै बिस्तारै झर्न लागे। सबैजना तल झरिरहेका थिए, तर केवल एउटा भ्याकुता मात्रै माथि माथि चढिरहेको थियो। किनकि सारा व्यक्तिहरूले भनिरहेका थिए, अरे भ्याकुता तल झर तल झर, त माथि चढ्न सक्दैनस्, माथि धेरै उचाइ छ, माथि यति उचाइमा चढिस् भने त तल झर्छस्। तर भ्याकुता त्यो जुन माथि चढेको भ्याकुता थियो नि, त्यो कस्तो रहेछ भन्दा कान नसुन्ने रहेछ। त्यो भ्याकुतालाई लागिरहेको थियो कि सबैजनाले जसले तल झर तल झर भनेर खुट्टा तानिरहेका थिए नि, उसले सोच्यो कि सबैजनाले मलाई ताली बजाएर प्रेरणा दिइरहेका छन् माथि चढ्नको लागि। त भ्याकुता अन्ततः सबैले भनेको तल झर तल झर भनेको सुन्दा सुन्दै पनि ऊ माथि चढ्छ र प्रतियोगितामा प्रथम हुन्छ।
यो प्रसङ्गले हामीलाई यही बुझाउँछ कि जीवनमा यदि अगाडि बढ्नु छ भने नकारात्मक सोच, नकारात्मक विचारलाई हामीले ध्यान दिनु हुँदैन। यदि हामीले नकारात्मकतालाई मात्रै ध्यान दियौँ भने हामीले हाम्रो जुन सफलता छ त्यसमा पुग्न सक्दैनौँ। त्यस कारणले गरेर नकारात्मकतालाई पनि हामीले सकारात्मकताको रूपमा लिनु नै जीवनको ध्येय हो, जीवनको लक्ष्य हो, जीवनको उद्देश्य हो। त्यस कारणले गरेर सकारात्मकतालाई नकारात्मकतामा बदल्ने प्रयास गर्नुहोस्। हर समयलाई अनमोल बनाउनुहोस्, हर समयलाई विशेष बनाउनुहोस्। समय कसैको लागि पनि पर्खिँदैन। त असन्तको वन्दनाको कारण एउटा यो पनि हो कि आफैमा रहेको कमीलाई केहलाउनु। अर्को असन्तको वन्दना किन उहाँले गर्नुहुन्छ? किनकि गोस्वामी तुलसीदासजीले यहाँ सन्तको स्वभावलाई देखाउनु भएको छ। भनिएको छ, भक्त भक्ति भगवन्त गुरु चतुर नाम पपु एका, तिनके पद वन्दन किए नासत विघ्न अनेका। भनिन्छ भक्त, भक्ति, भगवन्त र गुरु यिनीहरू सबै एकै हुन्। हामीले कहिले पनि यस्तो सोच्नुहुन्न कि यो भक्त हो, यो भक्त होइन भनेर एक आपसमा हामीले विरोध गर्नुहुन्न। प्रेम बाटेर, सद्भावना बाटेर हामी जीवनमा अघि बढ्नुपर्छ। सबैलाई हामीले भनिन्छ नि, बैगुनीलाई पनि हामीले गुणले मार्नु पर्दछ। त्यसको लागि नै उहाँले असन्तको पनि वन्दना गरेर हामीलाई यो पाठ सिकाउनुहुन्छ कि यदि हामीलाई जीवनमा कसैले नराम्रो गर्छ भने पनि हामीले उसको नराम्रो गर्नुपर्दछ। प्रिय भक्तजनहरू, राम्रो गर्नुपर्दछ। नराम्रो गर्नेलाई पनि हामीले राम्रो गर्नुपर्दछ। कहीँ मलाई युवाजनहरूले भन्ने गर्नुहुन्छ र जिज्ञासा राख्ने गर्नुहुन्छ, सखीजी हामीलाई कोही व्यक्तिले नराम्रो भन्दाखेरि हामीलाई दुःख लाग्छ, यस्तो अवस्थामा हामीले के गर्ने होला, हामीले कसरी अगाडि बढाउने होला? त मैले उहाँहरूलाई यो उदाहरण दिने गर्छु, हजुरहरू पनि ध्यानपूर्वक सुन्नुहोला। यदि कोही व्यक्तिले हजुरलाई 5वटा स्याउ दिन्छ, मानौ 5वटा स्याउ दिन्छ र त्यो स्याउलाई हजुरले लिनु भएन भने त्यो स्याउ कसको हुन्छ? खै त हजुरको जवाफै आएन। कथा त सुन्नुभएको छ नि, कि यत्तिकै बस्नु मात्रै भएको हो? आवाजै आइरहेको छैन। एकपटक भन्नुहोस् त प्रेमले, सियावर रामचन्द्र की जय। त व्यक्तिले हजुरलाई केही वस्तु दिइरहेको छ र त्यो वस्तु हजुरले लिनु भएन भने त्यो त्यही व्यक्तिको हुन्छ जसले हजुरहरूलाई दिइरहेको हुन्छ। त्यस्तै प्रकारले हजुर दुखी त तब हुनुहुन्छ जब हजुरले त्यो कुरालाई स्वीकार्नुहुन्छ। कसैले हजुरलाई नराम्रो गरिरहेको छ, कसैले हजुरलाई नराम्रो भनिरहेको छ, कसैले हजुरलाई नकारात्मकताको मार्गमा लगिरहेको छ भने यदि हजुरले त्यसलाई स्वीकार्नु भएन भने त्यसबाट केही पनि फरक पर्दैन। तर यदि हजुरले त्यसलाई स्वीकार्नु भयो भने मात्रै हजुरको हृदयमा आघात पुग्छ, हजुरलाई दुःख हुन्छ। त्यस कारणले गरेर हामीले कसरी जीवनलाई अगाडि बढाउने भन्ने यो विचार हामी आफैले गर्नुपर्छ। यो हाम्रो हातमा नै छ कि हामीले हाम्रो जीवनलाई कसरी अगाडि बढाउने, हामीले हर समयलाई कसरी विशेष बनाउने, हर समयमा सुखमय जीवन कसरी बिताउने, यसरी यो हाम्रो हातमा रहन्छ। त्यसको लागि असन्तको वन्दना गर्नुहुन्छ र सन्तलाई राष्ट्रको गहना मान्नुहुन्छ। सन्तबाट नै हामीलाई परमात्माको, भगवन्तको याद हुन्छ। आउनुहोस् एउटा भजनको मार्फतबाट हामी श्रवण गरौँ। सन्तको सङ्गत गरिरहनु होला, सन्तको सङ्गत गरिरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। सन्तको सङ्गत यो झोला। सन्तको सङ्गत गरिरहनु होला, प्रभुको कृपाले
पाइँदैन यो झोला।
84 लाख घुमेर आयो बल्ल यो धरतीमा। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। जानु छ हामीलाई प्रभुको धाम, नबिर्सी जपौला हे सन्तको सङ्गत गरिरहनु होला।
पाइँदैन यो झोला।
सन्तको सङ्गत गरिरहनु होला, प्रभुको
यो झोला।
जय हो।
श्री राधे।
तेरो र मेरो के भन्नु छ र अन्तिममा छोड्ने हो।
तेरो र मेरो के भन्नु छ र अन्तिममा छोड्ने हो।
दुई दिने जीवन भजन गरी भक्तिमा जोड्ने हो।
जीवन भजन गरी भक्तिमा जोड्ने हो।
सन्तको सङ्गत गरिरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
सन्तको सङ्गत गरिरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
सन्तको सङ्गत गरिरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
सन्तको सङ्गत गरिरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
सन्तको सङ्गत गरिरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। सन्तको सङ्गत
गरिरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
जय हो।
सन्तको सङ्गत गरिरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
सन्तको सङ्गत गरिरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
सन्तको सङ्गत गरिरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
सन्तको सङ्गत गरिरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। हो कि होइन?
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।